नेपालबाट प्रवासको यात्रा गर्ने क्रममा तपाईँ पहिले कुन देश जानुभयो र कसरी, के उद्देश्यले जानुभयो?
हजुर। अब पहिले चाहिँ अब सुरुको भन्नु पऱ्यो है, अलिकति लामो हुनसक्छ। सुरुमा चाहिँ
94मै?
94को चाहिँ मे जुनतिर होला, म चाहिँ बाहरेन पुगेँ। त्यो पुग्नुभन्दा पहिला चाहिँ एउटा सोच थियो मेरो। म चाहिँ के भने यो तपाईँको टोयोटाको चाहिँ त्यो गजानन वैद्य, फेरि मैले यो सबै कसरी थाहा पाउँछु भने म एकनीति होटलमा काम गर्थेँ कि, अनि त्यो फङ्सन गर्न जाँदाखेरि अनि त्यो थाहा पाएको। अनि त्यो चाहिँ एउटा गङ्गटोको आँखा जस्तो प्लिक्क निक्लिने गाडी, त्यो भर्खर यहाँ नेपालमा आएको थियो। अनि मलाई त्यो गाडी देख्दाखेरि एकदमै उ लाग्थ्यो कि यो चाहिँ गाडी चाहिँ मेरो जीवनमा म एकचोटि चाहिँ चढ्छु भन्ने मलाई त्यस्तो हुन्थ्यो। अनि त्यसको लागि त पैसा चाहियो नि त। अनि म त्यति बेला एकदम रक्सी खाने एकदमै मान्छे अलिकति त्यस्तै नै थिएँ। अनि अब त्यो पैसा कमाउनु त अब नेपालमा त हुँदैन, सकिँदैन, त्यो त बाहिरै विदेशै जानुपर्ने हुन्छ। अनि त्यो अवसर खोज्दाखेरि चाहिँ मलाई चाहिँ एकजना साथीले के भन्नुभयो भने मुस्लिम कन्ट्रीमा गएर मुस्लिम केटी बिहा गऱ्यो भने अथवा मुस्लिम बन्यो भनेदेखि धेरै पैसा आउँछ भनेको थिएँ कि। बाहरेनको 40,000 त्यहाँको पैसा आउँछ भने 40,000 त्यहाँको दिराम चाहिँ दिनार आउँछ भनेको थिएँ। अनि तपाईँको त्यति बेला 244 थियो एक दिनारको। अनि ओहो यो पैसा भयो भने त ठुलो हो भने, यो पैसा भयो भने त मेरो सपना चाहिँ सबै पुरा हुन्छ भन्ने हिसाबले चाहिँ अनि म यहाँ फाइभ स्टार होटल काम गर्दा गर्दै पनि छोडेर म चाहिँ एउटा रेसिडेन्ट सेफमा चाहिँ, उहाँ पनि रेसिडेन्ट पनि ब्रिटिस नागरिक ब्रिगेडियर हुनुहुँदो रहेछ। 1965देखि 67, 68को इन्डसम्म चाहिँ उहाँले एज अ होल गल्फमा चाहिँ रुल गर्नुहुन्थ्यो अरे, पुरै पुरै गल्फ कन्ट्रीमा उहाँले रुल गर्नुहुन्थ्यो अरे।
पुरै गल्फ कन्ट्रीहरू
त्यो ओमानको राजालाई त तपाईँको उसको भाइले कि कसले मारेर फ्याँकेको अरे, खास त बोरामा हालेर मरेको रहन्छ अरे। अनि हाम्रो ब्रिटिस गोर्खाहरू चाहिँ गस्ती गर्न जाँदाखेरि अनि त्यो बन्दुकको उसमा त चुच्चो हुन्छ नि त्यो होइन, त्यसले यस्तो गर्दा मान्छे करायो अरे कि। अनि के रहेछ भनेर काटेर हेर्दाखेरि त सुल्तान हुनुहुँदो रहेछ अरे ओमानको। अब ब्रिगेडियर त ऊ, अनि उसलाई लगेर चाहिँ यस्तो भनेर गर्दाखेरि अनि उसले त्यसको त्यो सुल्तानको चाहिँ अब भाइ हो अथवा काका हो कसलाई फेरि समातेर उसलाई चाहिँ उ गरेर एरेस्ट गरेर चाहिँ अनि फेरि सुल्तानलाई चाहिँ राजगद्दीमा राखेको अरे। अनि त्यो कारणले नेपालीहरूलाई चाहिँ ओमानमा चाहिँ एकदमै एकदमै मान्छ अरे कि, सम्मान गर्छ अरे होइन।
सम्मान
त्यही भएर अहिले पनि त्यो प्यालेसको पुरै सेक्युरिटी ऊ नै नेपाली छ अरे।
नेपालीहरू
अनि हो त्यस्तो व्यक्तिकोमा चाहिँ म एज अ सेफमा गएको। जाँदाखेरि अब म यहाँ त फाइभ स्टार होटलमा काम गर्ने, ठमेलमा बस्थेँ होइन, अनि जाँड रक्सी जुवा त सबै चल्थ्यो, काम पनि राम्रै थियो, फाइभ स्टार होटलमा गरिरहेको थिएँ। तपाईँको चाहिँ त्यो सुनेपछि चाहिँ अनि मलाई जाउँ जाउँ लाग्यो नि त। अनि गएँ त्यो रेसिडेन्ट सेफमा गएको। त्यहाँ गएपछि त मलाई यति गाह्रो भएन कि अब रक्सी पनि खान पाइँदो रहेछ, जहाँ पाएँ त्यहीँ छैन। अनि तपाईँको केही पनि भएन कि म त झन् सिक भएँ। त्यो रक्सी फिट्टु नभएसम्म मलाई निन्द्रा लाग्दैन थियो है। त्यहाँ त त्यो फिट्टु त के केही सुँघ्न पनि नपाउने। अनि पछि तपाईँको चाहिँ मैले त्यहाँ मेरै काम गर्ने छेउमा चाहिँ एउटा महेन्द्र राई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो अटो मेकानिकल काम गर्ने। अनि साथी राम्रो अरबिक पनि बोल्ने रे, 3 वर्ष भइसकेर चाहिँ बसेको। अनि तपाईँको चाहिँ उहाँले चाहिँ मलाई थाहा छ नि गिरिजी म लान्छु भनेर उहाँले त्यसरी लानुभयो कि। म त पहिला त अब होइन आफ्नै संसारको मान्छे। अनि एउटा त्यो लेबर क्याम्पहरू हुँदो रहेछ, त्यहाँभित्र त तपाईँको बार, रेस्टुरेन्ट, पसलहरू सबै हुँदो रहेछ कि। अब हजारौँ बस्दो रहेछ त्यो क्याम्पमा त मान्छेहरू। अनि त्यो बाहिर जानु नपर्ने, उनीहरू भित्रै त्यहीँ किन्ने त्यस्तो हुँदो रहेछ। अनि त्यहाँ तपाईँको एउटा रेस्टुरेन्ट रहेछ, मुजुरा भन्थे, केटीहरू नाच्ने के। अनि त्यहाँ गयो खायो, अनि त्यो खाएपछि रक्सी तालमा पैसा उनीहरूलाई त्यो हाल्ने त्यस्तो त्यस्तो गर्ने हुन्छ। अनि साथी लिएर जान थाल्यो। अनि चलिरहेको थियो दिनचर्या।
तर मलाई जुन होटलमा काम गरे जस्तो फ्री चाहिँ फिल भएन रेसिडेन्ट उसमा। त्यहाँ काम गर्दै त्यही गर्दै जाँदाखेरि अनि म चाहिँ अलिकति होमसिक जस्तो नि भएँ। त्यति बेला फोन यताउति भन्थेन, म चिठी लेख्नु पऱ्यो नि त पोस्ट गर्नलाई। अनि म चाहिँ मेरो दाइलाई चिठी लेख्ने, आमाहरू गाउँमा हुनुहुन्थ्यो, अनि दाइलाई चिठी लेखेर चाहिँ ल म चाहिँ यहाँ सबै राम्रै छ, सब ठिक छ। त्यो चिठी हाल्ने आउने क्रममा चाहिँ पोस्ट अफिसमा मेरो सन्डे छुट्टी हुने, अनि एकजना मङ्गल तामाङ दाजु चाहिँ उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो, उहाँको छोरी छोराहरू छन् होइन, नजिउनमै छ छोरा चाहिँ, छोरी चाहिँ अर्कै बिहा गरेर अन्त हुनुहुन्छ। अनि तपाईँको त्यो दाजु त क्यान्सर भएको भनेर मतलब मर्ने अब कोही नभएपछि पेसेन्टलाई नै दिँदो रहेछ त्यो, अब त यति दिनमा मर्छस् भनेर, 35 दिनभित्र त मर्छस् भनेर, तेरो केही इच्छा छ भने पुरा गर भनेर हस्पिटलले दिएको रहेछ।
मेडिकल डक्टरले भनिदियो।
त्यहाँ तपाईँको सलमानिया हस्पिटल भने बाहरेनको चाहिँ गभर्मेन्टको ठुलो हस्पिटल हो त्यो, त्यहाँ राखेर छ। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो मोती गुरुङ पोखराको दाजु, उहाँहरू चाहिँ एल्डर डिकनहरू हुनुहुन्थ्यो, अर्जुन खत्री अनि खडक थापा मगर, उहाँहरू चाहिँ चर्चको चाहिँ हुनुहुन्थ्यो त्यो बाहरेन चर्चको। अनि उहाँहरूलाई चाहिँ एकजना इन्डियन सिस्टरले चाहिँ आएर भन्नुभएछ, अब मानिसमा त डक्टरहरूबाट सम्भव छैन, यस्तो यस्तो छ, 9 महिनादेखि त्यो हस्पिटलमा, र त्यो व्यक्ति नेपाली हो, तिमीहरूले के हेल्प गर्न सक्छौ भन्ने प्रार्थना यताउति गर्न सक्छौ भने गर भनेर चाहिँ। अनि त्यो दाजु चाहिँ बाँच्नु भएको रहेछ, हेर्नुहोस् है,
कसरी?
प्रार्थना गरेर। पहिला त मान्नु भएन अरे उहाँहरू 2-3, अनि डिबी अङ्कल अहिले युकेमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अनि उहाँहरू जानुभएको रहेछ। तपाईँले भेट्नुभयो होला अक्सफोर्डमा चाहिँ चन्द्र सुनवारकै चर्चको सदस्य सुभद्रा आन्टी, उहाँहरू एकदम एक्टिभ। अहिले चाहिँ अङ्कल अलि गल्नु भएछ, अलिक नसक्ने, झन्डै 91 92 कति पुग्नु भएको छ। अनि उहाँहरू गएर चाहिँ पहिला प्रार्थना गर्न मानेन। अनि त्यो मङ्गल दाजुहरू चाहिँ काभ्रेको है, अब हाम्रो सिन्धुपाल्चोक उहाँ काभ्रे होइन, त्यस्तो हुनु रहेछ। अनि उहाँले मान्नु भएन अरे दोस्रो दिन, अनि तेस्रो दिन चाहिँ अनि त्यहाँ सबैले सम्झाए प्रार्थना गर्न। अनि उसले त खालि बोल्न नसक्ने, त्यस्तै पनि म लामाको छोरो लामामै मर्ने हो, म त्यो नगर्ने भन्नुभयो अरे। अनि प्रार्थना गरे चाहिँ अनि तपाईँको नि छोराछोरी होला, श्रीमती होला, केही भेट्न चाहनुहुन्न यस्तो यताउति भनेर चाहिँ त्यो सम्झाएपछि अनि प्रार्थना गर्न मान्नुभएछ, आँसु झार्नु भयो अरे कि एकदम। अनि प्रार्थना गरेर चाहिँ अनि उहाँहरूले भन्नुभएछ, हाम्रो त्यति बेला अर्जुन खत्री दाई चाहिँ निकै एक्टिभ मान्छे, अब हाम्रो पास्टर दिलीपको अन्डरमा चाहिँ हुर्किएको विश्वासी भनेपछि अब तगडै हुन्छन् कि, पास्टर दिलीप छेत्रीको अन्डरमा हुर्किएको मान्छेहरू होइन, एजीको। अनि उहाँहरूले चाहिँ लानुभएछ, डक्टरलाई सोधेर हामी लान्छ भने हस्पिटलले नि दियो, अब माथि त धेरै छैन, अनि तर यसलाई 17 दिनको दिनमा चाहिँ लिएर आउनु भन्नुभएछ। उहाँलाई चाहिँ त्यस्तो ऊ भएपछि के त अनुमति पाएर लिएर गए, त्यो एक्सरे पनि लिएर गए। उहाँको बोन क्यान्सर भएको है। त्यो बोन क्यान्सर भने चाहिँ तपाईँको त्यो बोन म्यारो चाहिँ ब्लडमा परिणत हुँदो रहेछ कि, अनि उसको त दुइटै खुट्टामा त्यो बोन म्यारो छैन, ब्लड भइसकेको होइन, त्यो त्यस्तो हुँदो रहेछ।
एकैछिन दाजु,
अनि उहाँको त यो पछाडिको छाला नि जम्मै गइसकेको बिचरा, यो टाउको यो ढाडको छाला जम्मै त्यो अब 9 महिनासम्म बेडको बेडमै भएको त्यस्तो भइसकेको रहेछ।
टाउको ढाड ए
अनि 17 दिनको डिबी अङ्कलको घरमा लगेर राखेको, उहाँको कोठामा लगेर राखेको रहेछ। सुभद्रा आन्टी चाहिँ त्यति बेला नेपाल आउनुभएको रहेछ, अनि उहाँ मात्रै अनि त्यहाँ लगेर राखेको रहेछ। अनि त्यो दाजु पनि पछि निको भएर तपाईँको लामो स्टोरी किन त्यो उहाँ पनि अरब जस्तो देशमा बाइबल यसरी बोकेर हिँड्ने हो उहाँ त, मेरो येशू भन्ने, मेरो येशू भन्ने के। अनि म त नेपाली बुझ्ने, अब येशू भन्ने बित्तिकै गाईखानी धरौँ भनेर म चाहिँ त्यस्तोमा ऊ नलाग्ने भनेर होइन, बोल्दा नि बोलिनँ कि। अब ऊ पनि गोरो थियो, म पनि अब गोरै त्यति बेला त जवानमा, अहिले त यस्तो छु होइन। ऊ पनि नबोल्ने, म पनि नबोल्ने। हेर्नुहोस् परमेश्वरको योजना, जब परमेश्वरको दिन आउँछ नि कोही मान्छे लुकेर लुक्न सक्दैन, छिपेर छिप्न सक्दैन। मैले भने चाहिँ हामीले चुन्ने होइन कि परमेश्वरले चुन्नुहुन्छ व्यक्तिलाई। म त्यो कुरामा चाहिँ विश्वास गर्छु। अनि उहाँको नि सन्डे अफ हुनुहुँदो रहेछ, रमेश लामा दाइले नै काममा लाउनु भएको रहेछ, रमेश लामा दाइ र उहाँसँगै काम गर्ने। हरेक सन्डे छुट्टी हुने उहाँको, मेरो नि सन्डे छुट्टी हुने। उहाँ त्यो होटलको गाडीमा आउने, उहाँ चाहिँ त्यहाँ ओर्लिने पोस्ट अफिसको अगाडि होटलको गाडीले ओह्राल्ने।
म चाहिँ तपाईँको उता सान्ना कतातिर त्यो ठाउँ होइन, त्यहाँबाट चाहिँ अनि म चिठी खसाल्न चाहिँ त्यहाँ पोस्ट अफिसमा आउने। अनि म चिठी खसालेर निक्लिँदाखेरि ठक्क उहाँ गाडीबाट ओर्लिने, त्यसरी भेट हुने कि। राम्रो बोलचाल भएन, दुई तिन सन्डेसम्म चाहिँ बोलचाल भएन। अनि पछि गएर तपाईँको चाहिँ एक दिन त रमेश लामा दाजु र अर्को कोही एकजना चाहिँ उताबाट आएको, अनि उहाँ यसरी बाटो काट्न लाग्यो जेब्रा क्रसिङमा। यहाँ जस्तो जथाभावी बाटो काट्न पाइँदैन नि होइन, त्यो बत्ती बले आफूले थिच्ने, थिचेपछि हरियो बलेपछि मात्र बाटो काट्न पाइन्छ। अनि त्यही क्रममा चाहिँ म त्यहाँ उभिएर बसेको थिएँ। अनि उहाँले त्यो दुई तिनजनासँग कुरा गर्नुभयो। त्यो दुई तिनजना मध्ये चाहिँ एकजना रमेश दाई हुनुहुन्छ कि, मैले पछि चाहिँ याद पनि त होइन। अनि उहाँ तपाईँको चाहिँ त्यहाँ कुरा गर्न थाल्नुभयो, नेपाली बोल्नुभयो। मैले सोचेको थिएँ ए भने, अनि मलाई चाहिँ उहाँ अनि मैले उहाँलाई सोधेँ, ए तपाईँ नेपाली हो भने। उनीहरू गइसकेपछि अँ हो नि त भाइ भन्नुभयो। अनि मैले तपाईँ नेपाली ए, अनि उहाँले मलाई ओ तपाईँ नेपाली हो भने, हो नि। अनि कहाँ कति भयो आएको? म भर्खरै आएको भने, भर्खरै धेरै भएको छैन आएको भने, मैले धेरै भएको छैन आएको भनेपछि अनि उहाँले चाहिँ ओहो म त तपाईँ फिलिपिनो भनेर मैले तपाईँसँग नबोलेको भन्नुभयो है, माफ गर्नु भाइ भन्नु। अनि हुन्छ दाजु, म नि तपाईँलाई नेपाली ठानेकै थिइनँ भने। अनि पछि उहाँले त हरेक एकछिनमा चाहिँ मेरो येशू, खालि मेरो येशू प्रभु भन्नुहुन्छ गर्नुहुन्छ। अनि मलाई त्यहाँ उहाँदेखि साइड लाग्नु मन लाग्यो कि। अनि मान्छे यसो अब साइड लाग्नु पऱ्यो, यो मान्छे हुँदैन। पहिला त एक्साइटेड भएको थिएँ, मलाई पहिला त एक्साइटेड भएको थियो, तर पछि चाहिँ मलाई अनि जब उहाँले घरिघरि उहाँको येशू येशू भन्न थालेपछि अनि मलाई चाहिँ होइन अब यो मान्छे ठिक छैन भनेर चाहिँ म साइड लागेँ।
यो मान्छे येशूवाला रहेछ भन्ने भयो तपाईँलाई।
अनि आज छुट्टी चिठी खसाल्न आएको भन्ने कुरा भयो। अनि त्यो भनेपछि अनि उहाँले चाहिँ जाउँ त भाइ, मेरो यहाँ यता साथीको कोठा छ, त्यहाँ जाउँ, त्यहाँ बसौँ भन्नुभयो। अनि त्यहाँ त तपाईँको 11 बजी त एकदम घाम लाग्छ नि त होइन, 47 48 हुन्छ नि त टेम्परेचर त। 11 बजीदेखि 3 बजीसम्म त, 3:30 बजीसम्म त केही पनि खोल्दैन दोकानहरू त्यहाँ होइन। अनि म चाहिँ पहिल्यैदेखि सोखिन, एउटा सोख चाहिँ हेर्नु, चस्मा लाउने सोख। म त्यो रेबन पोलिस त्यो ग्लासहरू हेर्थेँ, यो सधैँभरि चस्मा लाउनु पऱ्यो है। अनि म्युजिकको नि अति सोखिन के पहिल्यैदेखि। अनि त्यो चाहिँ म चाहिँ ठुल्ठुलो, त्यो पनि मेड इन जापान भनेपछि मरिबेट्ने, नेपालमा त्यति मेड इन जापानभन्दा अरूको कुरा हुँदैन थियो क्यारे। अनि सोनीको चाहिँ त्यो मेड इन जापानको चाहिँ म हेरेर हिँड्थेँ कि। त्यति बेला मेरो 165 दिनार थियो तलब महिनाको। अनि त्यो सिडी प्लेयरहरू चाहिँ तपाईँको 300 होइन,
डबल, तपाईँको स्यालेरीको डबल।
300 500 त्यस्तै त्यस्तै थियो नि त, जति त्यो ठुलो पावर, जतिवटा सिडी हाल्ने भयो।
वाह,
अनि म त्यो हेर्दै हिँड्थेँ कि, अब बजार त बन्द भयो नि, बाहिर यसो त्यो सिसाबाट चाहिँ यो चाहिँ किन्न पाएँ भने, अब किन्न पाएँ त भने यो त साथीसँग रक्सी खान गएर पैसा जति सिधिसिया हुन्छ के किन्नु नि। अनि किन्न पाएँ भने, अनि पछि गएर चाहिँ तपाईँको नेपाल फर्किँदा त मैले किनेँ है। अनि म 2000 के अरे 98मा तपाईँको चाहिँ 98को बिगिनिङमै होला म फर्किँदाखेरि त्यो मैले एउटा किनेँ सोनीको, तपाईँको किनेर ल्याएको थिएँ। अनि पछि अब केही समय पो पैसा भयो त्यो घरबाट तिरिन्जेल, पछि त घरबेटीले नै भाडामा मिलाउनु भयो त्यसलाई। अनि त्यहाँ कुरा गर्दा अनि मलाई त्यसरी चाहिँ त्यो दाजुले तेस्रो सन्डे चाहिँ सफल हुनुभयो मलाई उहाँले साथीको कोठामा लानलाई। फेरि कस्तो भन्नु, म कति झुटो बोल्ने है। अब यताबाट अनि दाजु मेरो काम छ जानुपर्छ भने उहाँसँग खास चाहिँ मेरो उद्देश्य चाहिँ के भन्दा उहाँसँग हिँड्नु नपरोस्, उहाँसँग चाहिँ फुत्किनु हो नि त। अनि घुम्दै घुम्दै म चाहिँ दिनभरि घुमेर घुमेँ, उहाँ चाहिँ साथीको कोठामा बसेर रेस्ट गरेर आराम गरेर चाहिँ साथी भेट्ने आउने। अनि उहाँको होटलमा जानको लागि फर्किँदाखेरि चाहिँ ठक्क फेरि भेट हुने, अरे भाइ तपाईँ त यतै हुनुहुन्छ त, मैले दिउँसो जाउँ भन्दा मान्नु भएन, यस्तो घाममा कता बस्नुभयो? होइन दाजु, अनि म भनेर फेरि यतै त अर्को झुट बोल्दै उ गर्ने। तर तेस्रो सन्डे चाहिँ उहाँले मलाई भाइ होइन आज चाहिँ तपाईँ जानैपर्छ मसँग भनेर लानुभयो। त्यो हाम्रो अर्जुन खत्री दाईकोमा लानुभयो उहाँको कोठामा। बिचरा उहाँहरू त अब लेबर काम गर्ने मान्छेहरू है, त्यो ब्रेकमा आएर खाना पकाएर खाएर सुत्नु भएको रहेछ। ठक्क हामी पुग्यौँ। पुगेपछि त्यहाँ तिनजना हुनुहुन्थ्यो, एकजना चाहिँ बुद्धिस्ट, एकजना कट्टर हिन्दू न्यौपाने हुनुहुन्थ्यो, अनि एकजना चाहिँ क्रिस्चियन। तर त्यो तिनजना यस्तो मिलेर बसेको देखेँ नि मैले त्यो कोठामा है, उहाँहरू चाहिँ यति मिलेर बसेको देखेँ कि। अनि मलाई इम्प्रेस, म चाहिँ प्रभाव चाहिँ कसरी परेँ भने, म सिन्धुपाल्चोकको मान्छे, उहाँहरू कहाँको कहाँको मलाई थाहा छैन होइन, अब एकजना अहिले पछि गएर थाहा भयो, एकजना लेलेतिरको हुँदो रहेछ, एकजना झापातिरको हुँदो रहेछ, एकजना चाहिँ उहाँ कुन चाहिँ जिल्लाको, जे होस् पश्चिमतिरकै जिल्लाको हुनुहुँदो रहेछ। त्यस्तो मिलेर बसेको देखेँ। अनि त्यहाँ त क्रिस्चियन त बुद्धिस्ट केही भन्ने नि छैन उहाँहरू आफ्नो आफ्नो, तर कोठामा आएको मान्छेले यस्तो अतिथि सत्कार, त्यो अर्जुन दाईको त्यो सबै एकदमै उहाँप्रति चाहिँ एकदमै मान्छेहरू रहेछ है। अनि उहाँहरू त उठेर खाना बनाउनु लाग्नुभयो। अनि होइन खाएर आएको नि, खास त मैले केही पनि खाएको थिइनँ है, बिहानदेखि केही खाएको थिइनँ, किन भोकै थिएँ म, 11 बजी सबै बन्द भइहाल्थ्यो, अनि त्यहाँ केही खानेकुरै हुँदैन।
भोकै हुनुहुन्थ्यो।
अनि म त्यसै घुमेर मात्र हिँडिरहेको थिएँ। अनि होइन भनेर अनि अर्जुन दाई उठेर चाहिँ खाना बनाउनु थाल्नुभयो। हेर्नुहोस् है, होइन म बनाइहाल्छु एकैछिन, गुन्द्रुक र ससेज त्यो जति मिठो मलाई खाना जिन्दगी, म होटलमा काम गर्ने मान्छे, म राम्रो खाने मान्छे, त्यो यति मिठो भएको होइन। अरूभन्दा काले दाई यसो बोल्दाखेरि सेता दाँत देखिने है, एकदम पोलाइट। मलाई एकदमै एकदमै उहाँहरूको त्यो अरू पार्टनरहरू, त्यो रुम पार्टनरहरू नि अब उनीहरू क्रिस्चियन नभए पनि एकदमै राम्रो बोल्ने है। मलाई एकदमै ऊ लाग्यो कि कसरी चाहिँ यसो भयो, किन भइरहेछ। अनि हामी त्यहीँ बस्यौँ। अनि उहाँहरू त्यो अर्को न्यौपाने दाजु त ठुलै पोजिसनमा हुनुहुन्थ्यो क्या अरे। अनि हामीहरू चाहिँ हिँड्यौँ त्यहाँबाट, जाउँ भनेर गयौँ। के अरे होइन, उहाँहरू काममा जानुभयो। अनि त्यो मङ्गल दाजु र म चाहिँ त्यहीँ बस्यौँ त्यो आइतबारको दिन, हेर्नुहोस् है, त्यहीँ बस्यौँ। एसी चलेको थियो, खाना खायो, खाना खाएपछि सुतौँ भने एकछिन सुत्यो पनि। अनि उहाँहरू फेरि 6:30 बजे आउनुभयो। अनि 6:30 बजे गङ्गा सिंह अङ्कलकोमा चाहिँ सङ्गति हुँदो रहेछ तपाईँको है। गङ्गा सिंह अङ्कल भनेर चाहिँ नेपाली हो, तर देहरादुनको नेपाली, उहाँको श्रीमती चाहिँ ब्रिटिस हुनुहुँदो रहेछ। अनि सङ्गम भाइ अहिले चाहिँ यता कालिम्पोङतिर हुनुहुन्छ, यो वर्ष मैले भेट्ने मौका भएन, नेक्स्ट टाइम एकचोटि भेट्न जान्छु, उहाँ त्यता हुनुहुन्छ। अब अङ्कल आन्टी चाहिँ अहिले दिल्लीमा हुनुहुन्छ है। रमेश दाईलाई राम्रोसँग थाहा छ मलाई भन्दा। उहाँहरूको घर ठुलो रहेछ। उहाँ चाहिँ इन्डियन स्कुलको चाहिँ स्पोर्ट्स टिचर हुनुहुँदो रहेछ, रिटायर कर्नल पनि हो। अनि उहाँहरूको घरमा सङ्गति रहेछ हेर्नुहोस् है। अनि सङ्गति जाने के हो सङ्गति भने कि भने यसरी भेट हुने यस्तो भनेर उहाँहरूले सम्झाउनु थाल्नुभयो कि। अनि कहाँको तपाईँको त यार त्यस्तोमा बस्न त दिँदो रहन्छ नि त हामीलाई त है। छटपट्टि त्यो घरको भित्र छिर्न पाएको छैन, मलाई त बाहिर जाउँ जाउँ लाग्छ है, जाउँ कि जाने बाहिर त्यहाँ बस्न इच्छै हुँदैन। अनि उहाँले चाहिँ त्यहाँ मलाई लगेर चाहिँ गर्नुभयो। त्यहाँबाट त तपाईँको यति मान्छेहरू आयो कि है, 28-30 जना हुँदो रहेछ त्यहाँ विभिन्न उसमा। तर त्यो आन्टी चाहिँ त्यति बेला 40 डेज फास्टिङ बस्नुभएको रहेछ। तर उहाँले मिठो कुराहरू बनाएर खुवाउने त्यो आएको भाइ बहिनीहरूलाई कि। बहिनी त त्यति हुँदैन थियो, दुईजना थिए त्यो बिडिएफ भन्ने एउटा कम्पनीमा काम गर्ने, एउटा चाहिँ नर्स हुनुहुन्थ्यो क्या अरे, दुईजनै नर्स हो क्या दिदीबहिनी नै। अनि यता धार्के कतातिर हो उहाँको पुर्खौली घर चाहिँ, अनि उहाँहरू दिदीबहिनी नै नर्स हुनुहुन्थ्यो त्यहाँ। अनि तपाईँको मलाई त्यहाँ सङ्गतिमा राख गएर बसेँ, मलाई केही थाहा छैन, सङ्गति भन्ने पनि थाहा छैन, अब क्रिस्चियनहरू यस्तो हुन्छ भने थाहा छैन, बाइबल भजन रहेछ है अहिले आएर पछि गएर त्यो दिन्छन् मलाई हेर्न भने आफूलाई केही, तर त्यो मलाई बस्नु मनै छैन, छटपट्टि छटपट्टि कसरी निक्लौँ के गरी त्यस्तो भएको छ है, उकुस मुकुस भइरहेको छ, त्यही पनि बसेँ। अनि त्यहाँ अरूले भने कि चिन्ता गर्नु पर्दैन भाइ, हो तपाईँ टाढा हुनुहुन्छ गाडी पाउँदैन, तर अङ्कलले पुर्याइदिनुहुन्छ अङ्कलको गाडीमा भने। अनि ठिकै छ भनेर बसेँ। अनि अन्तमा चाहिँ त्यहाँ सङ्गति त्यो सिद्धियो, उनीहरूले गवाई भन्ने के के भने, अनि पछि प्रार्थनाको विषयहरू राख्ने, अनि नेपालको प्रार्थना उहाँ राख्छन् त्यहाँ घरमा, मेरो यस्तो भइरहेछ, आमा बिरामी के भन्छन्, कोही धनगढीका छन्, कोही सब त्यहाँ अनि राखेका परिवारले भनेको राखेका, अनि काहीँ सप्तरीबाट भनेका छन्, काहीँ मोरङ, कोही सुनसरी, हरेक जिल्लाका छन् मान्छे।
नेपालबाट प्रार्थनाको विषयहरू पठाउने उनीहरूले।
एकजना काभ्रेको सिन्धुपाल्चोक चाहिँ थिएन त्यहाँ है, सिन्धुपाल्चोक म मात्रै होइन सिन्धुपाल्चोक। अनि जब उनीहरूले प्रार्थना गरे, तर मलाई मुटुको बिमार थियो है, मुटुको एउटा बिमार भएको कारण मलाई यहाँ आमाले, मेरो आमा भन्ने हामी हजुरआमालाई आमा भन्थ्यौँ, उहाँले हुर्काउनु भएको। अनि आमाले नि कति धामी झाँक्रीमा लाएर, दाइले, मेरै दाइले नि नक्सालमा एउटा नामो त्यो बिगार हालिदिएको चाहिँ हटाउने चाहिँ भनेर कागतीमा के के गरेर मन्त्र के के गरेर दिएको थियो है। त्यसले पनि भएको थिएन मलाई। अब म काहीँ पनि काममा स्थिर नहुने, एक ठाउँमा त्यो अब रक्सी फिट्टु नभइकन चाहिँ सुत्न नसक्ने त्यस्तो अवस्थाको मान्छे थिएँ। मलाई उनीहरूले प्रार्थना, अनि मैले के को प्रार्थना, अनि मलाई चाहिँ एउटा के चाहेको थियो भने म त फर्केर नेपालै जाने, त्यत्रो ऋण लिएर आएछ, अनि त्यहाँ अलिअलि भए पैसा नि अब साथीहरूसँग चापचुप सिद्ध्याइसक्यो पिएर है, एडभान्स दिएको थियो तलब। अनि त के गर्ने त, अब मलाई चाहिँ नेपालै जानु। अनि त्यो आन्टीले मलाई यस्तो, हेर बेटा तिमी त भर्खरको जवान छौ, तिमी त यहाँ बसेर कमाउनु, त्यही पनि तिमी त यस्तो राम्रो तलब रहेछ, यसरी काम गरेको रहेछौ, तर के त तिमीलाई चाहिँ परमेश्वरले यहाँ राख्न चाहनुहुन्छ भन्नुहुन्छ। अनि हुन्छ नि आन्टी, म त जान चाहन्छु भने मैले, म 2-3 महिना कति त्यस्तै मात्र भएको थियो त्यहाँ पुगेको। अनि त्यो भनेपछि अनि मलाई प्रार्थना, अन्तिममा मलाई प्रार्थना गर्ने भने कि अनि मुटुको विषय, मलाई यो मुटुको रोगको विषयमा चाहिँ अनि मैले के भने नि, एउटा स्वार्थ, म ठक्कै त्यति बेला स्वार्थ कुरा, ए के ठिकै छ नि त, ल अहिले प्रार्थनामा राखौँ, निको भने भइहाल्यो, के भएर यिनीहरूकहाँ फेरि भेट्ने होइन, आउने होइन भनेर चाहिँ त्यो मेरो त्यो उद्देश्यले प्रार्थनामा राख्न लागेको हुन्छ। अनि हुन्छ भनेर भने, अनि के विषय भने प्रार्थना त छैन भने, अनि मलाई चाहिँ यस्तो भएको छ भने उनीहरू प्रार्थना गर्न लाग्यो कि। अनि मलाई ल घुँडा टेकेर यहाँ अगाडि बस्नुहोस् भने चारैतिर उनीहरूको विषय प्रार्थना गरेपछि मलाई प्रार्थना तपाईँको यसो, अनि आँखा चिम्म गर भने म त आँखा चिम गर्ने डर लाग्यो कि अब के गर्ने हो नि, के गर्ने हो, चिनिया मान्छे होइन क्या अरे, पहिलोपल्ट भेट्यो सबैजना। तपाईँको यसो हेर्छु त हेर सबजना रोइ रोइ, यो हाम्रो प्रेम दाई सबजना रोइ रोइ प्रार्थना गरिरहेछन्, त्यो के के भनिरहेछन्, अब के हो यो भन्ने भयो नि त मलाई। अनि मलाई त्यति बेला नै छाप चाहिँ के पऱ्यो नि, यिनीहरू न मेरो आमापट्टिको न बाउपट्टिको, अब कोही चिनेको पनि छैन, आफ्नो जिल्लाको नि होइन, यिनीहरू मेरो लागि किन यसरी रोइरहेका छन् हेर्नुहोस् है। तर पछि बुझ्दै जाँदाखेरि त त्यो त परमेश्वरको प्रेम पो रहेछ त होइन। येशू क्रिस्टले चाहिँ के त तपाईँ र मेरो पापको लागि, तपाईँ र मलाई उद्धार दिनको लागि उहाँले त आफू कलवरी क्रुसमा चढ्न शुद्ध पनि पछि नपर्नु भएको रहेछ नि त।
आमेन।
अनि त्यो पछि गएर चाहिँ थाहा भयो। त्यसमा म अलिकति सिद्ध्याइदिन्छु है। अनि प्रार्थना गर्ने, खानासाना खाएको थिएँ होइन, त्यो आन्टी आफू फास्टिङ पनि पानी मात्र पिउने, त्यो केही उ नगर्ने। त्यो आन्टीले छुँदाखेरि त तपाईँको इलेक्ट्रिक आउने भने, मलाई यसरी उहाँले छुनुभएको त इलेक्ट्रिक झिर्रै भएको। परमेश्वरले त्यसरी चाहिँ उहाँलाई वरदान उ गरिरहनु भएको रहेछ। अनि सिद्धियो त्यहाँ खानासाना खाएपछि अनि त्यो अङ्कलले मलाई पुर्याउनु जानुभयो। अङ्कल र अङ्कलको छोरा साइडमा बसेको थियो के अरे, फर्केर आउँदा एक्लै हुन्छ, मलाई 11 बजीतिर लगेर छोडिदिनु भयो। म 5 बजी उठ्नुपर्ने। अनि तपाईँको चाहिँ सुत्नु, म अँध्यारोमा सुत्नुपर्छ। अहिले पनि 3-4वटा पर्दा लाग्छ मेरो घरमा है। म उज्यालोमा सुत्न सक्दिनँ, आवाजहरूमा म सुत्न सक्दिनँ। अनि त त्यहाँ तपाईँको मेरो कोठा एकदम अँध्यारो थियो, निन्द्रै लाग्दैन त। यसो निदाउन खोज्छु, तपाईँको काली देवी त्यो माता, हामीले महाभारत रामायण हेरेको त्यो सब कुरा भुरुरुरु आउँछ, निदाउन सकेन, रातभरि सुत्न सकिनँ डरले। मलाई त यति तरास भयो कि। अनि त्यो अङ्कलले मलाई एउटा उहाँको घरको फोन नम्बर लेखेर दिनुभएको थियो कि। अनि मेरो काम गर्ने ठाउँमा चाहिँ अनि उहाँले भन्नुभएको थियो, म 3 बजेपछि चाहिँ म घरमा आइसकेको हुन्छु, 3 बजेपछि फोन गरेँ भने फोन उठ्छ भन्नुभएको थियो। अनि ठिक छ भने अनि हाम्रो ब्रिटिस आर्मीकै रिटायर एकजना दाजु चाहिँ दार्जिलिङको रामदोङ तामाङ के हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो मेरो सहयोगी काम गर्ने चाहिँ। म सेफमा, उहाँ चाहिँ त्यो यताउति मिलाउने ड्राइभर भनेर लगाएर, तर आँखाको उसले फेल भएर ड्राइभर गर्न नपाएर उहाँ चाहिँ त्यही हाउसमेटको काम गर्नुहुन्थ्यो। अनि दाई हुनुहुन्थ्यो। अनि दाईलाई मैले भने, दाई राम दाई यो नम्बरमा डायल गरिदिनु नि यार। उहाँलाई मैले भने यसरी गएको थिएँ दाई, क्रिस्चियनहरूको ग्रुप परेछ, मेरो लागि प्रार्थना के के भने, तर रातभरि सुत्नै सकिनँ भने। अनि दाईले भन्नुभयो कि, अनि दाईले चाहिँ उहाँ चाहिँ फेरि गीता पढ्ने है, तामाङ, तर गीता पढ्ने एकदमै धार्मिक, घन्टी बजाएर पूजा गर्ने सबै गर्नुहुन्थ्यो। अनि दाईले भन्नुभयो, मैले नम्बर दिएँ, उहाँले डायल गरिदिनु भयो। अनि डायल गरेपछि मैले सिधै भने, अनि अङ्कल के छ यताउति, अनि के को के छ नि, यो तपाईँको येशूको भूत हटाउनुहोस् मेरो जीवनबाट भने नि मैले, यो हटाउनुहोस्। अनि किन र भने हाँस्नुभयो उहाँ फोनमा, किन हुनु नि, रातभरि सुत्न सकेको छैन, ए दुनियाँ हाम्रो देवी देवताहरू काली माता र तरबारले मलाई काट्न खोजेर कस्तो कस्तो गर्नुभयो, सबै हटाउनुहोस् यो भनेर भन्दाखेरि अनि उहाँ हाँस्नुभयो, बेटा तिम्रो जीवनमा काम हुँदैछ, चिन्ता नगर। के हो काम हुँदैछ, रातभरि सुत्न नपाएपछि काम गर्न सक्छ भनेर भने कि, अनि तिमी प्रार्थना गरेर सुत भन्नुहुन्छ बा। अनि मैले के हो प्रार्थना भने नि त। अनि मैले के हो प्रार्थना भने, अन्त ए ल म सिकाउँछु भन। अनि अनि के हो अब मलाई त लेख्न त राम्रोसँग आउँदैन होइन, छिटो लेख्न पनि सक्दिनँ। अनि रामदाईले लेखिदिनु भयो। अनि उहाँले भन्नुभयो, हे पिता, म तपाईँलाई मेरो मनदेखि विश्वास गर्छु, मलाई आजको रातमा मिठो निद्रा दिनुहोस्। हरेक नराम्रा सोच विचार, हरेक नराम्रा कुराबाट मलाई चाहिँ छुटकारा दिनुहोस् भनेर त्यो लेख्न लगाएपछि अनि रामदाईले त्यो लेखिदिनु भयो। अनि मैले त्यही बेलुका सुत्ने बेला त्यही पढेँ, सुतेँ। तपाईँको मलाई अहिलेसम्म नि याद छ है त्यो, किनभने परमेश्वरले दिनुभएको त्यो चाहिँ कहिले हराउँदो रहेछ, बिर्सिँदैन, त्यो शब्द नि याद छ। म यसरी निदाएको ऊ थिएँ, तपाईँको त त्यो निदाएकै छैन, आँखामा यत्रो उज्यालो तपाईँको त्यो घाम जालल त्यो अँधेरो कोठामा पुरै मलाई त यस्तो आँखामा आयो है, म यत्तिकै हेरेँ हेरेँ। अनि मैले यति शब्द सुनेँ कि हे पुत्र त नडरा, तँसँग म छँदैछु भन्ने यही शब्द सुने मैले, भुसुकै निदाएँ। तपाईँको भन्नु न, म 5 बजी उठेर चाहिँ बेट्टी बनाएर चाहिँ बोसकोमा पुर्याउनु पर्ने, बिउजिँदाखेरि त 7 पो बजेछ। फेरि घन्टी पनि बजाएन, थाहा पाइनँ भनेपछि म बिना रक्सी निदाएको भने त्यो हो मेरो पहिलो निदाई। तपाईँको जुन नेपालमा म 13-14, मैले सायद 15-16 वर्षदेखि पिउन थालेको होला साथी सङ्गतले यस्तै गर्दाखेरि होइन, किन म 13 वर्षदेखि काम गर्न थालेको हो। त्यो प्रकारको निन्द्रा म कहिले निदाएको थिइनँ। अनि मलाई के लाग्यो भने पहिला त नेपाल जान चाहन्थेँ, अब तपाईँको त्यो निन्द्राबाट बिउजिँदा त त्यो जागिरको माया के, मेरो जागिर गयो, अब नेपाल फर्किने भयो, पर्ने भयो, अब कसरी त्यो तिर्ने पैसा भन्ने मलाई त्यो प्रकारको फिल भयो। अनि म ठक्क तपाईँको चाहिँ हत्तनपत्त दाँत मात्र ब्रस गरेर सेभ केही नगरिकन सिधै किचनमा छिरेको त। अनि त्यो साउनी जुन पछि थाहा भयो अब अर्कै रहेछ भन्ने कुरा, अनि जुन साउनी थियो अनि ऊ यति दुष्ट कि एकदम रुड बोल्ने कि, एउटा बोली मिजाज राम्रो नभएको। अनि ऊ मसँग जहिले पनि झर्केर बोल्थ्यो, रिसाउँथ्यो होइन राम्रोसँग। तर त्यो दिन यस्तो, अनि ऊ त किचनमा ब्रेकफास्ट बनाइरहेको रहेछ कि, बुढो त अब 6:30 बजी अफिस जाने हो, ऊ त गइसक्यो। अब बुढोलाई मैले ब्रेकफास्ट बनाइनँ, उठेन, अनि उसैले बनाएछ। अब रामदाईले मलाई नबोलाइदिए पनि हेर्नु न, यसो भाइ उठ भने नि उहाँले नि उठाउनु भएन, उहाँ आफ्नो काममा लाग्नुभयो, किचनमा त म छैन, बुढो आफै ब्रेकफास्ट बनाएर खाएर गइहाल्नु भएछ। अनि बुढी पनि बनाएर खाने, ऊ बुढी चाहिँ 7:30 बजी हिँड्थ्यो, अनि ऊ पनि खाएर चाहिँ बनाउँदो रहेछ। अनि Mister Giri, I hope you sleep well भने मलाई यति मिठोसँग कि। अनि त्यसो भनेपछि म एकदमै सक भएँ कि,
किन रिसायो यो मान्छे भन्ने भयो तपाईँलाई?
एकदम ऊ जहिले पनि त रिसाउने मान्छे होइन, यस्तो नम्र। अनि त्यहाँबाट चाहिँ उसले मलाई भन्यो या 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 भने मैले, यस म्याम भने मैले। अनि भनेपछि अनि उसले मलाई भन्यो आज दिउँसो 4जना पाहुना आउँछन् र हामी 2जना 6जनाको लागि चाहिँ लन्च तयार गर्नु, 2 बजे around 2-2:15 should be ready, we will be here भन्नुभयो। अनि त्यसो भने चाहिँ मैले हस् भन्दा मैले चाहिँ उसले त्यो भन्दै थिएँ, म धन्यवाद प्रभु भनिरहेको थिएँ कि। अनि भन्दाखेरि उसले चाहिँ मलाई के भन्यो, वाट भन्यो नि त। अनि no no ma'am, I'm talking with someone else भने नि त। अनि त्यसो भने उसले मलाई त्यति भनेर चाहिँ ल भने म ब्रेकफास्ट लिएर जान्छु भन्यो। ऊ ब्रेकफास्ट लिएर गयो कि ऊ हलमा, डाइनिङ हलमा छिर्यो। म किचनभन्दा बाहिर चाहिँ एउटा हाम्रो स्विमिङ पुलको सामानहरू, त्यो के के कुकुर बिरालोको सामान राख्ने ठाउँहरू थियो। अनि म त्यहाँ गएर चाहिँ अनि मैले सरेन्डर गरेँ मेरो लाइफ। साँचो परमेश्वर हुनुहुँदो रहेछ, he is real God. अब म कहाँ मनोकामना गइनँ कि कहाँ कहाँ गएँ नि म दुनियाँ कुराहरू लिएर होइन, तर कुनै कुरामा नै त्यो थिएन। तर जब मैले त्यहाँ चाहिँ त्यो देखेँ नि है, अनि त्यो निन्द्रा मलाई पर्नु, अनि तपाईँको चाहिँ सबै कुराले गर्दा चाहिँ अनि साँचो परमेश्वर तपाईँ हुनुहुँदो रहेछ, I give up, I surrender you भनेर चाहिँ म यति रोएँ कि त्यहाँ, यति रोएँ कि है, एकदम डाँको छोडेर रहेँ। अनि प्रभु धन्यवाद। अनि त्यसपछि चाहिँ मेरो जिउ एकदम हल्का भयो, तपाईँको यस्तो हल्का भयो कि। अनि सायद त्यति बेलै होला त्यो मेरो मुटुको दुखाइ ती सबै कुराहरू हराउँदै गयो, हराउँदै गयो। त्यो दिनदेखि मैले रक्सी खानु परेन। रक्सी खानु ट्राई नगरे, के अरे छोड्न ट्राई नगरेको होइन, हामी क्रिसमस के अरे न्यु इयरको बेलामा चाहिँ एउटै ग्लासमा बियर लिएर अनि सबले स्ट्र युज गरेर चाहिँ अब भोलिदेखि चाहिँ हामी रक्सी छोड्ने भनेर गर्थ्यौँ होइन, चुरोट छोड्ने भनेर हामी कति वर्षौँ वर्ष वर्षमा चाहिँ हामी त्यो गर्थ्यौँ। तर that's not true. त्यो चाहिँ हाम्रो आफ्नो बलबुत्ताले, हाम्रो आफ्नो शक्तिले हामी सक्दो रहन्छौँ है। अनि मलाई त्यति बेला चाहिँ परमेश्वरले चुन्नुभयो अनि मैले गिभअप गरेँ, प्रभु धन्यवाद। अनि म त्यहाँदेखि चाहिँ हल्का भएँ, मैले रक्सी खानु परेन। तपाईँको 3-4 महिना त भएको थियो साथी बनेको महेन्द्र राई। अब साथी एकदमै रिसाएर चाहिँ अब मेरो कामको कम्पाउन्डबाट उसकै पसल भएर जानु पर्थ्यो कि त्यो अटो ग्यारेज भएरै जानु पर्थ्यो। साथी त रिसाएर आएको, मैले भने साथी मैले त यस्तो, अनि त्यो माथिबाट सायद त भने ए ट्र्याक्स पनि लिएर हिँडेको थिएँ मैले। अनि साथीलाई दिएँ मैले, मलाई यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनेको। अबदेखि साथी म यो कुनै पनि मलाई बिना रक्सी नै निन्द्रा लाग्न थाल्यो, अब म चाहिँ जाँदिनँ तपाईँहरूसँग हिँड्ने, यसमा चाहिँ हिँड्दिनँ भन्दाखेरि त ए साथी रिसाएर त के अरे हामी तिमी जस्तो अनपढ होइन, ऊ चाहिँ यहाँ आरआरमा पढेको साथी,
आरआर कलेजमा।
राईको छोरा होइन, पढे लेखेको। अनि पुरै साथी त यति रिसाएन कि यति रिसाएन कि मसँग त पिटौँला जस्तो गर्ने मलाई त, यस्तो गाई खाने धर्म यो ऊ भनेर मलाई एकदम, मैले त भन्न त पहिला गाई खाने धर्मै भनेको, तर परमेश्वरको समय आएपछि कसैले केही गर्न सक्दैन कि हामी रोकेर पनि रोकिन सक्दैन। अहिले मेरो भाइ बुहारी प्रभुमा आएको छैनन्, हामी प्रार्थना गरिरहेछौँ है। अनि त्यो कुनै दिन आउँछ, जब परमेश्वरले चुन्नुहुन्छ नि त्यहाँ कसैले रोकेर रोकिँदैन, उनीहरू आउँछन्, विश्वास छ उनीहरू चाहिँ अब आउँछन्। हाम्रो एउटा फुल प्याकेज चाहिँ पुरा परमेश्वरले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है। यो कुरामा चाहिँ एक दिन मेरो भाइ बुहारीले नि प्रभु पाउनेछन्। अनि त्यसपछि हामी चाहिँ एउटा कम्प्याक्ट पुरा हुन्छौँ कि प्याकेजमा चाहिँ हाम्रो परिवार पुरै परमेश्वरको त्यो वचन पुरा हुनेछ कि तेरो विश्वासले तेरो परिवारले उद्धार पाउनेछ, त्यो वचन चाहिँ पुरा हुनेछ भन्ने मलाई त्यो आशामा छु। त्यो तपाईँको।